दर्शकबिन, जनता टेलिभिजनको नियमित कार्यक्रम सन्दर्भमा स्वागत छ। नमस्कार, म सैन्द्र राई। देशमा दुई तिहाईको नेपाल कम्युनिस्ट पार्टी नेकपाको सरकार छ। यो सरकारले अर्को नेकपा अर्थात् नेपाल कम्युनिस्ट पार्टी विप्लव नेतृत्वको पार्टीलाई भने प्रतिबन्ध लगाएको छ र केही यस्तो गतिविधिहरू देखिएका छन्, त्यो घटनाले नेपाली जनतालाई भने कता कता अशान्ति हुने हो कि भन्ने चिन्ता छ। आज हामी यिनै विषयमा केन्द्रित रहेर संवाद गर्नेछौँ। संवादका लागि हामीसँग हुनुहुन्छ नेपाल कम्युनिस्ट पार्टीका नेता नरबहादुर कार्की अर्थात् एनबी कार्की हुनुहुन्छ। यहाँलाई कार्यक्रममा स्वागत छ।
हस्, धेरै धन्यवाद।
देशमा अलिकति बढी गडबडी भयो, विद्रोह भयो, 10 वर्षसम्म विद्रोह भयो, त्यसपछि शान्ति प्रक्रियामा आयो, सङ्क्रमण भयो र फेरि किन चाहियो कि यो विद्रोह?
यो चाहिएको भन्दा पनि जे प्रक्रियालाई हामीले परिवर्तन भनेका छौँ त्यो परिवर्तन यदि साँच्चीकै परिवर्तन थियो भने यदि हामीले योभन्दा अघि गरेका आन्दोलनहरू, जनयुद्धहरू, जनयुद्ध लगायत विभिन्न खालका तपाईँ राजनीतिक घटनाक्रमहरूले ल्याएको उपलब्धि यदि साँच्चीकै थियो भने अहिले आज यो अवस्था हुँदैन थियो होला।
के हुन्थ्यो?
अपूर्ण थियो, त्यसकारण अपूर्ण भएपछि हरेक चिज अपूर्ण भएपछि त्यो पूर्णतातिर लाग्छ। नेपालमा आउन खोजेको सामाजिक, आर्थिक र राजनीतिक परिवर्तन पनि अपूर्ण थियो। त्यो पूर्णताका लागि अहिले हामी चाहिँ एकीकृत जनक्रान्ति अर्थात् अहिले तपाईँको चाहिँ फेरि नेपाली जनता एकचोटि आन्दोलित हुनुपर्ने र यो जे तपाईँ देखिरहनु भएको छ प्रतिबन्ध लगायतका विभिन्न घटनाक्रमहरू आए।
अपूर्ण भन्दै गर्दाखेरि पूर्णता चाहिँ के का लागि? खालि विद्रोहका लागि मात्रै कि त्यसको केही इन्डिकेटरहरू छन्, यो कुरा पुरा भएको छैन, त्यस कारणले हामीले विद्रोह जरुरी छ भनेर?
त्यसका दुई तिनवटा एङ्गलहरू छन्। एउटा चाहिँ के भन्दा राजनीतिक हिसाबले यो पूर्ण थियो कि थिएन, अर्को आर्थिक हिसाबले यसले जनताको जनजीविका र हरेक दिनका जनताका अनुभूतिहरूमा के फरक पार्यो भन्ने कुरा भयो। त्यसै गरेर आज हामी जे देखिराखेका छौँ व्यवस्थामा मिसिएका कैयौँ विकारहरूले नेपाली जनतालाई आजित बनाइसके। ती चिजहरूले नेपाली जनतालाई साँचो समृद्धि, साँचो स्वतन्त्रता, साँचो मुक्ति दिनु पर्थ्यो। तर आज जनताले यी चिजहरू काहीँ न काहीँ आफूलाई बोझ भएको जस्तो महसुस किन गर्नु पर्यो?
अनि तपाईँको एकीकृत क्रान्ति भन्नुभएको छ होइन?
किनकि एकीकृत जनक्रान्ति हो।
एकीकृत जनक्रान्तिमा चाहिँ त्यो कुरा कसरी सम्बोधन हुन्छ भनेर विश्वास गर्ने, फेरि तपाईँहरूबाट त बदमासी हुन्छ भन्ला नि त फेरि जनताले।
होइन, अब भविष्यको प्रमाण अहिले तपाईँलाई म दिन सक्दिनँ। भविष्यको इमान्दारिताको प्रमाणपत्र अहिले तपाईँको अगाडि पेश गर भन्नुभयो भने त हो सैद्धान्त हो।
यसको सैद्धान्तिक बहसको बारेमा, सैद्धान्तिक कुराहरू बारेमा अलिक पछि कुरा गरौँ। हाललाई चाहिँ तपाईँहरूले के दिनुहुन्छ नयाँ कि तपाईँहरूलाई विश्वास गर्ने भन्ने आधार पहिले जस्तै फेरि अलिकति गाडाङगुडुङ नै बुझ्ने भयो कि जनताले चाहिँ?
यसो पहिलो कुरा के भन्दा यसमा तपाईँ र हामी भन्ने शब्दावली मिसाउनुभन्दा यो चाहिँ अहिलेको क्रान्तिको जुन ढाँचा छ यो ढाँचाभित्र 99% नेपालीहरू एकतिर र 1% जो दलाल छन्, जो दलाल संसदीय व्यवस्थाको उपयोग गर्दै नेपालमा जुन असमानता छ त्यो असमानतालाई झन बढाउने, नेपालमा राज्य कोषको जुन दुरुपयोग छ त्यसलाई अझ बढी बढाउने, ठेकापट्टादेखि लिएर पुँजीवादको चरम तपाईँको चाहिँ यसका जे जे विकृतिहरू हुन् ती सबै विकृतिहरू ल्याएर जनतामाथि जबरजस्ती लाद्ने, यो दुईटा पक्ष हो।
यो तपाईँले 99% भन्दै गर्दा यो 99% कुरा र 1% तपाईँले भनेका विशेषताधारी मानिसहरू एकतिर होला, तर त्यो 99% मानिसहरूलाई बुझाउने तपाईँहरूको पनि त बाटो त चाहियो होला नि त।
हो, जरुर जरुर। त्यही कारणले
अनि त्यो बाटो चाहिँ तपाईँहरूले अलिकति हिंसात्मक बाटो रोज्नुभयो फेरि पनि, या हिंसात्मक हिंसालाई निम्त्याउने खालको बाटो रोज्नुभयो कि भन्ने चिन्ता।
होइन, यसो हो मित्र, म तपाईँलाई पनि के अनुरोध गर्छु भन्दा हिंसालाई धेरै ठुलो प्रायोरिटी दिएर, धेरै महत्त्व दिएर एकाध घटनाहरूलाई साङ्केतिक हिसाबले गरिएका केही तपाईँ चाहिँ घटनाक्रमहरूलाई यति ठुलो बनाएर तपाईँ चाहिँ राजनीतिक मकसद, राजनीतिक आन्दोलन, साङ्गठनिक विकासको प्रक्रिया र सङ्घर्षका विभिन्न अरू माध्यमहरू तपाईँले हामीले आजसम्म निकालेका विज्ञप्तिहरूको बारेमा त बयान गर्नु भएन। तपाईँले हाम्रा विद्यार्थीहरूले गएर सिमानामा काँडे तार लाउनुपर्छ भनेर सिम्बोलिक हिसाबले देशको लागि उभिएको कुरा त गर्नु भएन। तपाईँले एनसेललाई तपाईँको चाहिँ कर तिर्नुपर्छ र बहुराष्ट्रिय कम्पनीहरूले नेपालमाथि शोषण गर्छन् भनेर शान्तिपूर्ण तरिकाले वर्षौँदेखि उठाएका मुद्दाहरू त कुरा गर्नु भएन। तपाईँले जलविद्युत परियोजनाहरू विदेशीलाई सुम्पिनुपर्छ भनेर शान्तिपूर्ण तरिकाले उठाएका कुरा त तपाईँले टिप्नु भएन।
तर शान्तिपूर्ण
तपाईँले के सुन्नुहोस्, हामी चाहिँ कता नलैजाउँ भन्दा बहसलाई, हाम्रो कुराकानीहरूलाई या आम जनसाधारणमा के भ्रम नपारौँ भन्दा अशान्तिको कारक हाम्रो यो पार्टी हो।
या अशान्ति गर्न चाहन्छ भन्ने जबरजस्ती युद्धको मानसिकतातिर त्यता लैजानु हुँदैन।
होइन, त्यो त्यतातिर चाहिँ लाने क्रम फेरि तपाईँहरूबाटै भयो कि भन्ने पनि कि जस्तो बम विस्फोट भयो, मान्छे मरे, विस्फोट भए मान्छे मरे, केही सर्वसाधारण मरे, केही तपाईँहरूकै समर्थक पनि मरे, केही चाहिँ फेरि त्यसैको निहु बनाएर प्रहरीबाट पनि मारियो होला होइन।
होइन, भएका धेरै चिजहरू छन्।
यसो गर्दै गर्दाखेरि तपाईँले भनेको कुरा त अहिले त सुरुमै नै शान्तिपूर्ण भन्ने कुरा अर्थात् यो थेल्ने कुरा चाहिँ तपाईँले हिंसातिर नथेल्नु भन्दा भन्दै थेल्ने काम चाहिँ तपाईँहरूबाटै भयो कि भन्ने पनि होला नि।
होइन, यो घटनाक्रम हेर्नुहोस् न, एउटा एनसेलमा भएको एउटा दुर्घटना थियो जुन दुखद दुर्घटनामा एकजनाको ज्यान गयो, दुईजना घाइते हुनुभयो। त्यसको लागि तपाईँ चाहिँ पार्टी नेतृत्वले क्षमा पनि याचना गरेको छ जनता सामु। तर त्योभन्दा पछि जसरी हठात रूपमा प्रतिबन्ध आयो र प्रतिबन्धले नेपाली जनताको राजनीतिक स्वतन्त्रता, नेपाली जनताले आफ्ना मुद्दाहरू उठाउने, नेपाली जनताले उनीहरूका अधिकारहरू मुखरित गर्ने जुन एउटा माध्यमको रूपमा, एउटा अग्रपंक्तिको रूपमा पार्टीले नेतृत्व गरिराखेका देख्दा देख्दै राजनीतिक पार्टीलाई, राजनीतिक शक्तिलाई तपाईँ हठात रूपमा प्रतिबन्ध लाउनुहुन्छ भने त्यसको प्रतिरोधमा भएका घटनाक्रमहरू हुन्। त्यसपछिका मृत्युका जिम्मा कसले लिनुपर्छ भन्दा जसरी तपाईँको चाहिँ प्रतिबन्ध लगाइयो, प्रतिबन्ध लगाएपछि प्रतिरोध हुँदाखेरि जे घटनाक्रम घट्छन्।
तपाईँहरू वार्तामा बस्नु भएन, त्यस कारणले कुनै गति कुनै हुँदै नभएपछि तपाईँहरूलाई प्रतिबन्ध होइन, तपाईँहरूको गतिलाई प्रतिबन्ध भनेर सरकारले भनेको थियो नि।
होइन नि, यसको व्याख्या यसरी नेपाली जनतालाई भ्रमित पार्ने तरिकाले गर्नु हुँदैन। मैले धेरै ठाउँमा कुरा गरेको छु। आज हाम्रो 400-500 कार्यकर्ता साथीहरू विभिन्न ठाउँमा तपाईँ चाहिँ पक्राउ गरिएका छन्।
पक्राउ
ती 400-500 मान्छेहरूको मुद्दा के हो र उनीहरूमाथि गरिएको उनीहरूको गतिविधिमा संलग्न भएका मुद्दाहरू के हुन् भन्ने कुरा तपाईँसँग भ्यालिड यदि जस्टिफिकेसन छ भने किन अदालतले छोड्छ? अदालतले छोड्छ, बाहिर प्राङ्गणमा पुलिस बसिराखेको छ। तपाईँ अदालत, सरकार र अदालतले सल्लाह गर्नुपर्ने भयो कि तपाईँहरू दुईटा मध्ये देश चलाउँछ कसले? यो संविधानको तपाईँको चाहिँ पालना गर्नुपर्ने तपाईँहरू दुइटैले हो कि होइन? एकजनाले अदालतले छोडिदिने अनि प्रहरीले फेरि समातिदिने, उसो भए त यो देशमा अदालतको निरीहता र अदालतमाथिको तपाईँ चाहिँ सरकारी प्रशासनिक हस्तक्षेप भएन।
त्यो त अदालतको प्रक्रिया भयो होइन, अदालतले न्याय तपाईँ त्यहाँको प्रमाणका आधारमा भने त्यो ठिक छ, तर यता
मैले भन्न खोजेको कुरा के भन्दा गतिविधिमाथि होइन, के अरे गतिविधिमाथि मात्रै प्रतिबन्ध हो भनेर भन्नुभयो।
माथि प्रतिबन्ध हो, तपाईँहरूमाथि प्रतिबन्ध होइन।
अब म तपाईँ मार्फत प्रश्न सोध्न चाहन्छु, विद्यार्थीहरूले आफ्नो सङ्गठन निर्माण गर्नको लागि विद्यार्थीहरूको भेला गर्नु यो गतिविधि यो के हो? यो चाहिँ अराजकता हो, यो क्राइम हो, यो के भित्र पर्छ? अहिलेकै विद्यमान संविधानको अधिकारभित्र
तर देशको संविधान मान्दिन, यो व्यवस्था नै ठिक छैन भनेर खुलाम खुला तपाईँहरू चुनौती दिएपछि त सरकारसँग किन राजनीतिक तपाईँहरूले वार्तामा बस्नु पर्ला, होइन भने त उनीहरूले एक्सन त लिएला नि त फेरि।
यो दुनियाँमा कुनै पनि व्यवस्थाको त्योभन्दा अझ राम्रो व्यवस्था खोज्ने अधिकार जनतासँग हुन्छ। योभन्दा पहिला बनेका सबै संविधानहरू, ती संविधानहरूको बरखिलाफ नेपाली जनताले आन्दोलन गरेर नै आजको दिनमा तपाईँ चाहिँ गणतन्त्र आएको छ।
तर धेरै धेरै कुरा त शान्तिपूर्ण तरिकाले, प्रतीकात्मक तरिकाले गर्नुपर्छ परे गरेका छन् र त्यो मान्यता पनि राखिन्छ होइन।
अनि त्यता जाउँ, त्यो राम्रो राम्रो एकदमै राम्रो शान्तिपूर्ण तरिकाले जानुपर्छ।
तर तपाईँहरूले बमै पड्काएपछि, विस्फोट नै गराएपछि
होइन, तपाईँलाई विस्फोटको आवाज बढी सुनिने र राजनीतिक आफ्नो मकसद, हामीले बोकेका राजनीतिक मकसदहरू कम सुनिने कारण मात्रै त्यस्तो भएको हो। यहाँ धेरै गतिविधिहरू भएका छन्, धेरै कार्यक्रमहरू आएका छन्, जनताको बीचमा सयौं हजारौं जनताहरू, लाखौं जनताहरू सङ्गठित भएका छन्। तपाईँ त्यो त देख्नुहुन्न। शान्तिपूर्ण हिसाबले तपाईँ चाहिँ जनप्रदर्शनहरू भएका छन्, प्रदर्शनहरू भइरहेका छन्, त्यो त देखिन्न।
यो त किन नदेख्ने भन्ने कुरा कहाँ हुन्छ? तपाईँहरूले एकीकृत जनवादी क्रान्तिको कुरा गर्दै गर्दाखेरि त्यो कुराहरू जनताले बुझिरहेका थिए, धेरै मानिसले समर्थन गरिरहेको पनि थिए। अब उनीहरूले भनेका थिए कुराहरूलाई चाहिँ फेरि तपाईँहरूले के अलिकति बुझाएको छैन भन्ने जस्तो कुरा गर्नुभयो।
होइन, प्रतिबन्धको तपाईँले पनि बोल्नुपर्छ, मैले पनि बोल्नुपर्छ। यसका लागि पार्टीको यहाँ ट्याग लगाएर झन्डा हातमा हुनैपर्छ भन्ने छैन। नेपाली जनताले 17,000 तपाईँ चाहिँ नेपाली छोराछोरीहरूले यो गणतन्त्र ल्याउनका लागि आफ्नो शहादत, आफ्नो ज्यान गुमाएका छन्। त्यसरी आएको परिवर्तनको व्यवस्थाभित्र न्यूनतम रूपमा हामीले ल्याउन खोजेको व्यवस्थाको कुरा अहिले छोडिदिनुहोस्। यो जे तपाईँ चाहिँ उपलब्धि छन्, गणतन्त्र आएको छ र यो जे संविधान आएको छ, यही संविधानको मर्ममाथि सबैभन्दा बढी प्रहार कसले गरेको छ? संविधानको संरक्षक हुनुपर्ने, संविधानको पालना गर्ने र गराउनु पर्ने सरकार नै त्यसको अगेन्स्टमा, त्यसको तपाईँको चाहिँ बर्खिलाफमा लागेर अहिले राजनीतिक दलहरूलाई तपाईँ चाहिँ राजनीतिक पार्टी भने के? यहाँको धेरै तपाईँ चाहिँ मेजर मिडियाहरूले मैले विप्लव समूह, विप्लव समूह भनेर सम्बोधन गरिराखेका देख्छु। समूह भने के हो र पार्टी भने के हो?
तपाईँहरू निर्वाचन आयोगमा दर्ता हुनु भएको छैन,
एकचोटि अन्तर्राष्ट्रिय डिक्सनरी पल्टाएर हेर्नुहोस् तपाईँ, पार्टी भने के हो?
पार्टी भनेको निर्वाचन आयोगमा दर्ता हुनेसँग लिनु दिनु छैन। पार्टी भनेको त्यो चिज हो जहाँ मान्छेहरूले सुन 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 सुन्नु सुन्नु सुन्नुहोस्, यो निर्वाचन आयोग या पत्रकारहरूले या मिडियाले कसैले दिनुपर्ने सर्टिफिकेट होइन।
फेरि पत्रकारहरू पनि एउटा आचार संहितामा बस्नुपर्ने, एउटा पत्रकारहरूलाई पनि कानुन लाग्ने, कानुन माथि नहुने भएको कारणले
पार्टी भनेको के हो भन्दा जसले राजनीतिक हिसाबले सङ्गठित भएर राज्य सत्ता लिनका लागि या त शान्तिपूर्ण तरिकाले या क्रान्तिकारी बाटोहरू अपनाएर जो सङ्गठित भएका हुन्छन् तिनीहरूलाई पार्टी भनिन्छ। अब तपाईँ आफै भन्नुहोस्, नेपाल कम्युनिस्ट पार्टी हो कि समूह हो?
यो त तपाईँलाई सरकारले प्रतिबन्ध लगाउँदाखेरि नै त एउटा पार्टीको मान्यता चाहिँ लगभग लगभग त्यो त पाइसक्नु भएको छ। तर फेरि पनि प्रश्न चाहिँ उठ्छ, त्यो यो बाटो एकीकृत जनवादी क्रान्तिको बाटो चाहिँ अलिकति ठिक भएन कि भन्ने।
होइन, बाटो ठिक कि बेठिक भन्ने कुरा पारित गर्ने जनताले हो। यो हामी केही मान्छेहरू, म, तपाईँ या भनौँ सय हजार मान्छेहरू जो हामी ओपिनियन मेकरहरू छौँ, जो हामी विचार बनाउनेहरू छौँ, जो हामी जनतासँग सञ्चारित गर्छौँ, हामीले आफ्ना अनुभूतिहरू राख्ने एउटा कुरा हो। म तपाईँको अनुभूतिको पनि कदर गर्छु, तर ठुलो कुरा के हो भन्दा आज तपाईँको र मेरो अनुभूतिको कुरा होइन। आज एउटा आम जनताले 30,000 इन्डियामा गएर लापत्ता रहेका नेपालीहरूले, 70 लाखभन्दा बढी विदेशमा गएर श्रमको शोषणमा परेका युवाहरूले, ती कतार र ती खाडीमा गएर पसिना बगाउने युवाहरूले यो देशमा परिवर्तन आयो भन्छन् या परिवर्तन आएको छैन, अझै लड्नुपर्छ, अझ सङ्घर्ष गर्नुपर्छ भन्छन्। पारित गर्नुपर्ने तिनले हो। एकीकृत जनक्रान्ति खराब कि सही भन्ने कुरा हामीले कुनै यहाँको प्रयोगशालाभित्र लिएर तपाईँको चाहिँ टेस्ट गरेर रिपोर्ट ल्याउने या गएर ब्लड स्याम्पल दिनुपर्ने विषय होइन।
सरकारले त गलत भन्यो, जनताले चाहिँ के भन्दैछन्?
जबसम्म जनताका मुद्दाहरू जीवित छन्,
तपाईँलाई के लाग्छ कि जनताले तपाईँलाई साथ दिइराखेको छ?
अब दिएका छैनन् भने किन त्यत्रो अन्तर्राष्ट्रिय, हिजो भर्खरै हाम्रो देशको प्रधानमन्त्री मान्य ओलीजीले तपाईँ चाहिँ उहाँ गएर फ्रान्समा गएर भनिदिनु भयो, हामी त गोन्जालो जस्तो बनाइदिन्छौँ, नेपालमा कम्युनिस्टको बिउ भुटिदिन्छौँ भनेर भन्नुभयो। त्यहाँ गएर अन्तर्राष्ट्रिय समुदायको अगाडि गएर देशबाट बाहिर निस्किएर पनि उहाँको टाउको त्यहाँ गएर पनि किन दुखिराखेको छ? यहाँ जनताले यसलाई मतलबै गरेका छैनन्, सरकारले पनि मतलबै गरेका छैन। यदि हामी कोही शक्ति, तर मैले भन्नु खोजेको कुरा के हो भन्दा यसरी अराजनीतिक तरिकाले एउटा कम्युनिस्ट पार्टीको नेता पनि हो, देशको प्रधानमन्त्री पनि हो, फ्रान्समा गएर जसका बीचमा भन्नुभयो, जे मकसदले भन्नुभयो, म त्यसको साह्रै नकारात्मक र त्यही गरेर आकाश खसिहाल्यो भन्दिनँ, तर गोन्जालो बनाइदिन्छु भन्नुको मतलब के?
अलिकति
के उहाँ फुजिमोरी हो? के उहाँ अमेरिकाको सहयोग लिएर तपाईँको चाहिँ त्यहाँको जनक्रान्तिलाई दबाउनका लागि उहाँ परिचालित भएको त्यो फुजिमोरीको इमेजिङमा उहाँ जाँदै हुनुहुन्छ?
तपाईँहरू त त्यही भन्नुहुन्छ क्यारे, यो इन्डो पेसिफिकसँग जोडेर अनि अनेक तपाईँहरूलाई पनि फेरि आरोप त लाउँछन् क्यारे होइन, चिनको सहयोग लिएर नेपालमा क्रान्ति गर्न खोज्यो या बन्दुक बोक्न खोजिरहेको छ भन्ने पनि आरोप त लाउँछन् क्यारे।
एउटा एभिडेन्स भन्नुहोस्, उदाहरण दिनुहोस् एउटा।
यो त हामीले भन्दा भने तपाईँहरूलाई आरोप लाउँछन्, तपाईँहरूले फेरि चाहिँ ल्याउँछ, जनता चाहिँ अलिकति अलमलमा
होइन, आरोप अब राजनीति आरोपको युग नागेर अलि अगाडि आइसक्यो। तपाईँ पत्रकारको नाताले तपाईँको स्तर हेर्नुहोस्, आज मिडियाको क्वालिटी हेर्नुहोस्, जनतासँग सूचनाको पहुँच हेर्नुहोस्। अब यी अफवाहहरू, आरोपहरू या अनुमानहरूबाट नेपाल अघि बढिसक्यो या तथ्यमा चल्छ।
तथ्यमा आधारित
इन्डो पेसिफिक किन इन्डो पेसिफिक तपाईँको चाहिँ मुद्दा यहाँ उठिराखेको छ र किन जनतालाई ढाँटेको भनिराखेका छौँ भने अमेरिकाको सिनेटमा, अमेरिकामा भएका तपाईँ चाहिँ उनीहरूको आफ्नै इन्टरनल डकुमेन्टहरूमा र ब्रिफिङहरूमा गभर्मेन्टका तपाईँ चाहिँ क्लासिफाइडदेखि नन क्लासिफाइड डकुमेन्टसम्म उहाँ त्यहाँ प्रश्न के भनिएको छ भन्दा नेपालसँग सैन्य साझेदारीको अब अमेरिकाले तपाईँ चाहिँ नेपाललाई आफ्नो हिस्सा मानेर अब अगाडि बढ्दैछ भनेर भनेको छ।
त्यो त मिडियाहरूमा पनि आयो र विरोध भयो कि नेपालको सेना त्यहाँ जान गएर परेड खेल्नबाट रोकिसक्यो।
हो होइन होइन होइन, यो परेडको कुरा होइन, यो परेड मात्र होइन। तपाईँले नर्दर्न एटलान्टिक नेटोको तपाईँले जुन सैन्य तपाईँ चाहिँ समूह सुन्नु भएको छ, यसरी यतापट्टि तपाईँको चाहिँ एसिया पेसिफिक, इन्डो पेसिफिक एरियामा एउटा सैन्य कोलाबोरेसन बनाउने र त्यो सैन्य त्यो तपाईँ चाहिँ बिगर कोलाबोरेसनको टार्गेट चाहिँ कहाँ छ भन्दा मलाई लाग्छ त्यो टार्गेट नेपालमा छ। किनकि नेपाल रणनीतिक हिसाबले, सामरिक हिसाबले एउटा त्यस्तो जियोपोलिटिकल लाइनमा छ जसरी हिजो सोभियत युनियनसँग तपाईँ चाहिँ बाँकी एसियालाई कटअप गर्नको लागि अफगानिस्तानमा युद्धको तपाईँको चाहिँ सुरुवात भयो, सूत्रपात गराइयो, ठिक त्यसै गरी नेपालमा पनि अब तपाईँको चाहिँ हस्तक्षेप हुँदैछ। अब यो तपाईँको चाहिँ हस्तक्षेप हुँदैछ भनेर जनताको प्रश्नको कसैले जवाब दिएको छ? अहिले जो सत्तामा हुनुहुन्छ त्यही पार्टीका हिजो देव गुरुङजीले भन्नुभयो, म उहाँलाई सम्मान गर्न चाहन्छु, त्यहाँ पार्टीभित्र कुनै बहस चलेको छ यो इन्डो पेसिफिक भन्ने के हो भनेर?
कुनै
यो त बहसको संस्कृति पनि अलिकति अभाव देखिँदै गएको छ दलहरूमा, होइन?
त्यो दलहरूमा सबैमा नभन्नुहोस्, हामी एकदमै बहसमा छौँ।
तपाईँहरू बिचमा तपाईँहरूमा पनि त फुट आइराखेको छ, त्यो तपाईँहरूबाट पार्टी छोडेर जाने क्रम पनि त्यो पनि देखिन्छ, होइन? अब यो तपाईँ जस्तो तपाईँले भनेको समस्याहरूमा केपीले पनि त्यही समस्या भन्नुहुन्छ। अलिक अघिल्लो अवस्थामा आउँदाखेरि के अरे युवाहरू विदेशमा गएको कुरा, दलालीको ले हैरान बनाएको कुरा, भ्रष्टाचार बढेको कुरा, सबै कुरा भन्नुहुन्छ। उहाँ भन्नुहुन्छ कि त्यो समृद्धिको लागि तपाईँहरू अलिकति खतमै भनौँ न, प्रतिबन्ध लगाएपछि त फेरि तपाईँहरूले भन्नुहुन्छ त्यही कुराको लागि यो सरकार खतम, जनताले चाहिँ अलिकति रहन भुल्नमा पर्ने
हामीले राज्यको कुन शक्ति कुन स्रोत हातमा लिएर यो देश समृद्ध हुनु हुँदैन भनेर दुरुपयोग गर्यौं। हामीले सुन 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 हामीले कुन चाहिँ कानुनी, कुन चाहिँ संवैधानिक, कुन चाहिँ राज्यको मसिनरी, हामीले देशको के इन्स्टिट्युसन र के तपाईँको चाहिँ यसका औजारहरू हातमा लिएर यो देश बिगार्ने काम गर्यौं।
राजनीतिक अस्थिरता त सिर्जना गर्न लाग्नुभयो भन्ने छ नि त।
म तपाईँ मार्फत सोध्न चाहन्छु, नयाँ संविधान आएपछि भएको 240 अर्बभन्दा बढी डकुमेन्टेड, इन्स्टिट्युसनल्ली डकुमेन्टेड भ्रष्टाचारको जवाब दिनुपर्ने त्यो हाम्रो पार्टीले अथवा त्यो तपाईँ चाहिँ त्यहाँ हिजो समातिएका तपाईँ चाहिँ गिरफ्तार गरिएका विद्यार्थीहरूले त्यसको जवाब दिनुपर्ने हो। हामी समृद्धिको विरोधी हो, हामी शान्तिको विरोधी हो, होइन।
तर राजनीतिक अस्थिरता सिर्जना हुँदै गर्दाखेरि समृद्धि रोकिन्छ र फेरि पनि तपाईँले भने जस्तो दलाली मौलाउँछ, भ्रष्टाचार मौलाउँछ, फेरि पनि युवाहरूले चाहिँ अरूको देशमा शोषित हुनुपर्छ।
सुन सुन, यसरी प्रोजेक्ट
यो कुरा त फेरि पनि तथ्य हो नि।
समृद्धिको ग्यारेन्टी गर्नुहोस्। अघि तपाईँ हाम्रो इमान्दारिताको सर्टिफिकेट माग्दै हुनुहुन्थ्यो, तपाईँ समृद्धिको सर्टिफिकेट ल्याएर दिनुहोस्। 15 वर्षपछि नेपालमा समाजवाद आउँछ, वैज्ञानिक समाजवाद व्यवस्था सुरुवात हुन्छ र त्यहाँ कोही नेपालीहरू बेरोजगार हुने छैनन्, उत्पादनको शक्ति जनतामा निहित हुनेछ। भनौँ न, यो देश तपाईँ चाहिँ देशको उत्पादन शक्ति र विश्वको अगाडि एउटा आर्थिक शक्ति भएर उभिनेछ भन्ने सर्टिफिकेट ल्याएर अगाडि राख्नुहोस्। ल सबैका पार्टीमा एकैचोटि ताला लगाइदिउँ, हुन्छ?
तर सर 2052 साल, सर 2052 साल सम्झिने हो भने यही यस्तै यस्तै कुरा नथियो।
हुन्छ, सकिन्छ? ए त्यो नगर्ने।
सामाजिक रूपान्तरणको कुरा, युवाहरूले रोजगार पाउने कुरा, वैदेशिक हस्तक्षेप रोक्ने कुरा। अब यो कुरा फेरि तपाईँहरूले त्यस बेला त सर्टिफिकेट दिन सक्नु भएको थिएन।
अनि त्यो एउटा श्रृङ्खला थियो, त्यो सबै असफल।
अनि प्रचण्ड अब एउटा त्यो श्रृङ्खला प्रचण्डमा टुङ्गियो, अब फेरि विप्लव चाहिँ एउटा लामो समयपछि विप्लवमा टुङ्गिन्छ र फेरि अर्को सुरु हुन्छ।
सुन सर, नै यो कसैलाई दोषारोपण कसैलाई लालछाना गरेर मात्रै देशमा निकास निस्किँदैन। कम्तीमा म एउटा सकारात्मक सोचको मान्छे पनि हो। कम्तीमा म कसैलाई कालो, एकदमै धेरै कालो, सपाट कालो, कसैलाई सपाट सोझो पनि सेतो पनि भन्दैन। तर मेरो भनाइ चाहिँ के हो भन्दा त्यो श्रृङ्खला राजनीतिक परिवर्तनको श्रृङ्खलाले देशमा गणतन्त्र ल्यायो। देशमा जे भए पनि तपाईँको चाहिँ आज व्यवस्थाका आधारभूत ढाँचाहरू सामन्ती ढाँचाबाट बाहिर निस्किएर कम्तीमा गणतान्त्रिक ढाँचामा आएका छन्। तर योभन्दा उन्नत नै हुँदैन, यो नै सर्वश्रेष्ठ हो, यो नै सबै गुणले परिपूर्ण छ। अब त्यो परिपूर्ण छ भने त अहिले यहीँ उठेका प्रश्नहरूको जवाब दिए भइगयो नि त। प्रश्न त मैले मात्र सोधेको छैन नि त, प्रश्न त तपाईँले पनि त सोधिरहनु भएको छ। यो गुठी तपाईँको चाहिँ सम्बन्धी तपाईँ चाहिँ विधेयक अथवा मिडिया सम्बन्धी विधेयक अथवा अरू विधेयकहरू जे छन्, तपाईँ मानवाधिकार सम्बन्धी विधेयक, सेना सम्बन्धी विधेयक, यी विधेयकहरू आउने प्रक्रिया र यी तपाईँको चाहिँ देख्नुहुन्छ तपाईँ कुनै पनि त्यस्तो विधेयक आएको छैन जुन विधेयकमा नेपाली जनता र सरकारवालाहरूको तपाईँ चाहिँ डाइरेक्ट अब्जेक्सन नहोस् भने।
यसमा अब्जेक्सन जनताले पनि आफ्नै तरिकाले जनाइराखेका छन्, होइन? भनेको सरकारको काम कारबाहीहरूप्रति जनता स्वयं सन्तुष्ट छैन, सत्तारूढ दलका नेताहरू सन्तुष्ट छैनन्, सरकारका काम कारबाहीप्रति स्वयं सरकारका मन्त्रीहरू पनि सन्तुष्ट छैनन्। तपाईँले भनेपछि कि प्रचण्ड र विप्लवहरू आबद्ध, तपाईँहरू आबद्ध भएर एउटा कोर्स पुरा गर्नुभयो, राष्ट्रपतिलाई महिला राष्ट्रपति बनाउनु भयो, समानुपातिक समावेशिता, धर्मनिरपेक्षता यावत परिवर्तन भए। भनेपछि यति धेरै परिवर्तन भइसक्यो, सन्तुष्ट पनि कोही छैन। तपाईँहरू संसदीय अभ्यासमा आएर निर्वाचनमा भाग लिएर जनताको मत जितेर तपाईँले भनेको कुराहरू समाधान गर्न सकिन्न? विश्वास गर्नुहुन्न यसमा?
म तपाईँलाई एउटा इमान्दार कुरा भनौँ, मोटरसाइकल उड्छ?
उड्दैन,
किन उड्दैन? किनकि उड्ने गरेर बनेको छैन।
उसको चरित्र होइन। यस
एक्ज्याक्टली मोटरसाइकल उड्दैन किन भन्दा यो उड्ने गरेर बनाएको छैन। यो व्यवस्था र यो ढाँचाभित्र समृद्धि र जे हामी कुरा गरिराखेका छौँ त्यो चिज सम्भव छैन, किनकि कुनै पनि चिज र संरचनाले त्यसले गर्ने काम मात्र नगर्छ। अब यहाँ तपाईँको माननीय हुने बेला एउटा माननीयले 15 लाख 15 करोड रुपियाँ खर्च गर्नुपर्ने, नगरपालिकाको मेयर हुनका लागि 5 करोड रुपियाँ।
तर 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 सर ठिक छ, मैले संसदीय तपाईँले भनेको संसदीय कोर्सलाई मैले अलिकति थोरै साइडमा राखेँ, तर फेरि कम्युनिस्टले नै चलाएको शासन व्यवस्था भएका देशहरूमा पनि त फेरि 100% मानिस सन्तुष्ट छैनन् र हुन सक्ने।
अब हामीले कम्युनिस्टले चलाएको देश जस्तो हामीले कसले भन्यो कि हामी उत्तर कोरिया बनाउन चाहन्छौँ, कसले भन्यो कि हामी क्युबा बनाइराखेका छौँ?
अनि बनाउने चाहिँ कस्तो मोडल?
अब यो त्यो त नेपाली मौलिक, त्यसकारण त हामीले क्रान्तिको नामदेखि क्रान्तिको गन्तव्यसम्म वैज्ञानिक समाजवाद हाम्रो लक्ष्य हो र क्रान्तिको नाम तपाईँ चाहिँ एकीकृत जनक्रान्ति हो।
तर कार्यक्रममा त मौलिकता आएन नि फेरि।
यो एकीकृत जनक्रान्ति भनिराखेका बेलामा प्रकारान्तरले तपाईँ पनि एकीकृत जनक्रान्तिको एउटा सिपाही हो। तर यसमा जबरजस्ती युद्ध घुसाएर, हिंसा घुसाएर यसलाई बदनाम गर्ने, यसलाई जबरजस्ती तपाईँको चाहिँ आतङ्क हो भनेर बदनाम गर्ने, यसलाई जबरजस्ती
अब त्यसको अब अलिकति हामी कार्यक्रमको अन्त्य अन्त्यमा छ कि त्यो तपाईँले भनेको कार्यक्रम चाहिँ कस्तो हुन्छ? या भनेको अब त संसदीय जस्तो पनि होइन, कम्युनिस्ट जस्तो प्योर उत्तर कोरिया जस्तो पनि होइन, नेपाल जस्तो पनि होइन, जस्तो कस्तो चाहिँ बन्छ त्यो चाहिँ?
होइन। वैज्ञानिक समाजवादको व्याख्याभित्र मेरो विचारमा आम मान्छेले बुझ्ने गरेर भन्ने हो भने आर्थिक कार्यक्रम, राजनीतिक कार्यक्रम र त्यो व्यवस्था त्यहाँ हुने तपाईँ चाहिँ मूलत सामाजिक व्यवस्थाको तपाईँको चाहिँ एउटा कल्पना हो। त्यो समाज जहाँ एउटा मान्छेले, उदाहरणको लागि मात्रै भन्छु, एउटा मान्छेले जुनीभरि एउटा घर बनाउन र परिवार पाल्नका लागि आफ्नो जिन्दगीभरि दुःख गरेर पनि अपुग भएर बाँच्नुपर्ने नागरिक आज जो हामी नेपाली छौँ, कम्तीमा यति हुनु पर्दैन। तपाईँ जन्मिने बित्तिकै एउटा घरको मालिक, तपाईँ जन्मिने बित्तिकै एउटा रोजगारको मालिक, तपाईँ जन्मिने बित्तिकै तपाईँसँग भएको सिपको उपयोग गरेर राष्ट्रिय पुँजी र राष्ट्रको उत्पादन क्षमता र आर्थिक क्षमता त्यो समृद्धितिर देशलाई लैजानको लागि बनाइने कार्यक्रम हो।
त्यहाँसम्म जानका लागि लिएको तपाईँहरूको बाटो चाहिँ नि बम विस्फोट, नेपाल बन्द, जनसेना तयार पार्नु भएको छ भनेर गृहमन्त्रीले संसदमा भनेको कुरा, जनसेना तयार पार्नु भएको छ, चौकी आक्रमण गर्ने योजना बनाउनुहुन्छ, फेरि पनि देशमा डर पैदा हुने भयो। तपाईँले भनेको ढुक्कले तपाईँले भनेको कुरा सबै हुँदाखेरि त मानिस आनन्दले निदाउँछ, तपाईँलाई साथ दिन्छ, तर बाटो चाहिँ अलिक गलत भयो कि भन्ने।
होइन, म निवेदन गर्न चाहन्छु यति मात्रै कि हामी सबै नेपालीहरू संयमित बनौँ, सरकार पनि संयमित बन्नुपर्छ। सरकार पनि यो
गृहमन्त्रीले भनेको कुरा, तपाईँले जनसेना तयार पारेको कुरा, प्रहरी चौकी आक्रमण गर्न योजना बनाएको कुरा,
होइन, सबैको ध्यान त्यता भएको हुनाले त्यो बढी हाइलाइट भएको हो। त्यस्ता कुरा एउटा पार्टीले क्रान्तिको अगुवाई गर्ने बेलामा धेरै घटनाक्रम र धेरै तपाईँ चाहिँ विभिन्न सिलसिलाहरू पार गरे हुन्छ। म फेरि निवेदन के गर्छु भन्दा यो युद्धतिर, यो बमतिर धेरै ध्यान नलैजानुहोस्। लिखित डकुमेन्टमा महासचिवले साइन गरेका करिब करिब 5-7 वटा डकुमेन्टमा बारम्बार भनिएको छ, एक्सक्युज मी, यो प्लिज प्लिज यो तपाईँ यसलाई मिसलिड नगर्नुहोस्।
तपाईँ जनयुद्ध घोषणा गर्नु भएको छैन।
हामी प्रहरीमाथि, प्रशासनमाथि, सेनामाथि या कुनै पनि मानवलाई लक्षित गरेर कुनै आक्रमण गर्ने पार्टीको कुनै निर्देशन पनि छैन, कुनै कार्यक्रम पनि छैन भनेर भन्दा भन्दै अब तपाईँहरू सबै के भनिदिनुहुन्छ भन्दा एउटा कहाँ तपाईँ कपोल कल्पित सेनाको जवान तपाईँ चाहिँ जाजरकोटमा गिरफ्तारी भयो भनेर एक हप्ता हल्ला पिटाइन्छ, सोलुमा प्रहरी कब्जा गर्न आए कार्यकर्ता भनेर फोक त्यत्तिकै हल्ला फिजाइन्छ। अब यो खालको तपाईँ चाहिँ दिग्भ्रमित गर्ने जनतालाई त्रासदीमा हामी जनतालाई र कसैलाई पनि नेपाली जनता भयमा बाँच्नु नपरोस् भन्ने कुराको सबभन्दा बढी जिम्मेवारी बोध हामीलाई पनि हुनुपर्छ र यो सरकारलाई पनि हुनुपर्छ।
अब तपाईँ राजनीतिक दल हो भनेर त्यसबारेमा तपाईँले मलाई लामै संवाद पनि तपाईँहरू म बिचमा भयो, वार्ताको लागि तपाईँहरू बस्न तयार हुनुहुन्छ कि हुन्न?
अनि वार्ता त सङ्घर्षको एउटा रूप हो
कार्यक्रम पनि सम्झौताको लागि या आफ्नो कार्यक्रम देशमा
र हाम्रो कार्यक्रम वार्ता गर्न जाने मैले बुझेको यो कुरा मैले अफिसियली अहिले बोलेको छैन। मलाई लाग्छ तपाईँको चाहिँ वार्ताको लागि न्यूनतम वातावरण बनाउने, न्यूनतम विश्वासको आधार तयार गर्ने र बढी से बढी लचकता अपनाएर कुनै पनि किसिमका तपाईँ चाहिँ भन्छ नि सम्भावित दुर्घटनाहरू र सम्भावित देशलाई तपाईँको चाहिँ अरू अरू तपाईँ चाहिँ बढी अशान्तितिर जान नदिने जिम्मेवारी कसको हो भन्दा त्यो सरकारको जिम्मेवारी हो। त्यसै कारणले गर्दा लाखौँ मान्छेले भोट हालेर त्यहाँ सरकार बनाएका छन्। यो सरकारले सरकारको दायित्व पुरा गरेर हामी कम्तीमा यसका लागि अनुकूल वातावरण बनाउनका लागि
त्यसको अब त्यसको न्यूनतम आधार चाहिँ भनिदिनुहोस् त के?
न्यूनतम आधारहरू त मलाई लाग्छ तपाईँ चाहिँ यो स्थितिमा त वार्ता तिम्रो पार्टी प्रतिबन्धित छ, तिम्रा कार्यकर्ता जहाँ देख्यो त्यहीँ गोली हानिदेऊ, तिम्रो नेताहरूलाई जसरी पनि समातेर जेल हालिदेऊ, या विप्लवका कुरा गर्नेलाई र बास दिनेलाई र उनीहरूको बारेमा कुरा गर्नेलाई पनि कारवाही गर, अथवा यी विषय
साथ समर्थन गर्ने सहयोग गर्नेहरूलाई पनि समात्ने निर्णय भएको छ, त्यो कुराहरू बदलियो भने
यो 21औं शताब्दीको एउटा गणतन्त्र, नयाँ उदयमान गणतन्त्र भएको देशमा तपाईँ आफै भन्नुहोस् यो कति स्वाभाविक सुनिन्छ।
तपाईँकोमा प्रतिबन्ध खुल्ला भयो भने पक्राउ परेका कार्यकर्ताहरू होइन, वार्ताको लागि न्यूनतम भनेको त यो त फेरि अलिकति कुरा लम्ब्याउने कुरा जस्तो भयो।
होइन, भनेको कुरामा हाइपोथेटिकलमा त्यसमा के भयो भन्दिनँ होइन,
भनेको तपाईँले भनेको कुरा सरकारले पुरा गरिदिन्छन् भने वार्तामा किन नबस्ने, बम पड्काएर आफ्नै कार्यकर्ता किन मार्ने?
त्यो भने भन्नुभयो नि, अब त्यो भने भन्ने भएन भने त्यस कारण अब सरकार it depends to the government,
त्यो त किनभने म आफै सरकार होइन नि त। यदि त्यो हुने फेरि पनि भने त हुने नै भयो होइन।
त्यही हो।
त्यसो भने वार्ता चाहिँ सम्भव।
होइन, सम्भव असम्भव दुइटै केही पनि छैन। कुरा के हो भन्दा त्यो सरकारले लिने इनिसिएटिभ म चाहन्छु सरकारले ल्याओस्, सरकारले लिनुपर्छ। किन भन्दा कम्तीमा लेजिटिमेट एउटा गभर्मेन्ट जसले तपाईँको चाहिँ हिजो प्रतिबन्धको घोषणा गरेर आज कार्यकर्ता र सही मान्छेहरू गिरफ्तार र तपाईँ चाहिँ गोली हानेको छ या देशमा तपाईँ देशभरि आतङ्क मचाइएको छ, परिवारमा गएर केटाकेटी महिलाहरू तर्सित बनाइएको छ, त्यो वातावरण तपाईँ चाहिँ बदल्ने कार्ड त अहिले सरकारको हो नि।
तर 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 भ्रष्टहरूलाई सरकारले पनि साथ दिन्न भनेको छ। तपाईँले पनि अघि भन्नुभयो कि जसले भ्रष्टाचार गर्न खोज्यो, भ्रष्टाचार गर्ने नियत राख्यो, तिनीहरूलाई तर्साउनलाई बम पड्काउनु हो, किनभने तपाईँहरूको बोलीको आवाज नसुनेर। अनि यो देशमा अख्तियार छ, यो देशमा कानुन छ, कानुनलाई बलियो बनाउनलाई समातौँ भन्दा हुँदैन र तपाईँले पड्काइहाल्नुहुन्छ। त्यसपछि त तपाईँहरूलाई फेरि सरकारले पनि अलिकति शङ्काको नजरले हेरिरहेछ।
राम्रो सन्दर्भ ल्याउनु भयो। यो देशमा सरकार तपाईँले भन्नुभयो नि अख्तियार छ, यो छ त्यो छ भनेर भन्नुभयो नि, यो देशमा एउटै चिज छ आज, त्यो सरकार छ। त्यो सरकारले यी सबै इन्स्टिट्युसनहरू आफ्नो मर्जीमा आफ्नो तरिकाले चलाएको छ। त्यो सरकार चलाउने पार्टीले हो या पार्टीका नेताले हो, ती नेताको नियन्त्रणमा सबै संस्थाहरू र सबै तपाईँ चाहिँ यसका विङ्सहरू र तपाईँ चाहिँ अर्ग्यानहरू यस एकै ठाउँमा मर्ज भएका छन्। पार्लियामेन्टको तपाईँको चाहिँ संसदीय समितिले एउटा कुरा भन्छ, त्यो कुरा भोलिपल्ट आएर तपाईँको चाहिँ रद्दीको टोकरीमा फालिन्छ। संसदीय व्यवस्थाको पनि उपहासै भयो एक हिसाबले, भएन?
भनेको समग्रमा चाहिँ सरकारप्रति तपाईँको विश्वास छैन।
कसको छ?
हस्, समय दिनु यहाँलाई धेरै धेरै धन्यवाद। हस् दर्शकबिन, कार्यक्रम सन्दर्भ आजलाई यति नै।
हस्, धन्यवाद।
तपाईँ जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।